नमस्कार साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई एउटा स्क्रिन रेकर्डिङ सफ्टवेयर जुन चाहिँ विन्डोजको लागि काम गर्नेछ, त्यो सफ्टवेयरको बारेमा रिभ्यू लिएर आएको छु र साथसाथै कसरी डाउनलोड गर्ने भनेर पनि तपाईँलाई देखाउनेछु। देखाउनुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, मैले आज कुन स्क्रिन रेकर्डरको बारेमा रिभ्यू गर्न गइरहेको छु भने जुन स्क्रिन रेकर्डरको नाम रहेको छ साइबरलिङ्क स्क्रिन रेकर्डर। मैले यही स्क्रिन रेकर्डरले रेकर्डिङ गरिरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो साइबरलिङ्क स्क्रिन रेकर्डरको फर्स्ट लुक। तपाईँले यहाँ के के गर्न सक्नुहुन्छ भनेर तपाईँलाई म सर भनिदिइहाल्नेछु। तपाईँले आफ्नो स्क्रिन साइज अनुसार तपाईँले यहाँनिर स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ, गेम प्ले रेकर्ड गर्न सक्नुहुन्छ, पर्टिकुलर एरियालाई मात्रै तपाईँले रेकर्ड गर्न सक्नुहुनेछ। साथसाथै तपाईँले यहाँनिर भिडियोको अप्सनहरू पनि आउनेछ। भिडियो कति रिजोल्युसनमा रेकर्ड गर्ने भनेर अप्सनहरू पनि तपाईँलाई यहाँ आउनेछ। अहिले चाहिँ मेरोमा आउँदैन, किनभने मैले अहिले यही स्क्रिन रेकर्डरले यो भिडियो, यो स्क्रिन डेस्कटपलाई रेकर्डिङ गरिरहेको छु। साथसाथै तपाईँले फ्रेम रेटहरू पनि छान्न सक्नुहुनेछ। सबभन्दा इम्पोर्टेन्ट र यसको मलाई राम्रो लागेको कुरा भनेको यसले स्ट्रिमिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट युट्युबमा स्ट्रिमिङ गर्न सक्नुहुन्छ, आफ्नो डेस्कटपलाई फेसबुकमा स्ट्रिमिङ गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले मैले यहाँ देखाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। यो रेकर्डिङ गरिरहेको मलाई स्ट्रिमिङ अप्सनमा जान मिल्दैन रहेछ। त्यसकै तपाईँले यहाँनिर आफ्नो अडियो क्वालिटी छान्न सक्नुहुन्छ। आफ्नो वेब क्याम छ भने, ल्यापटपबाट स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईँले ल्यापटपबाट पनि यसलाई आफ्नो फेसहरू देखाएर पनि तपाईँले रेकर्डिङ गर्न सक्नुहुनेछ। यसको क्वालिटी कस्तो आउँछ भने यो अहिले जुन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ यही स्क्रिन रेकर्डले रेकर्ड गरिएको भिडियो हो। तपाईँलाई डाउनलोड गर्नुको लागि तपाईँले आफ्नोसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग गुगल क्रोम रहेको छ, मैले क्रोम ओपन गरेँ। त्यसपछि getintopc.com भन्ने एउटा वेबसाइट हुन्छ, त्यहाँ गएर तपाईँले यहाँनिर स्क्रिन रेकर्डर टाइप गर्नु साथै सबभन्दा माथि यो मुभी स्क्रिन रेकर्डर आउँछ। यसमा चाहिँ तपाईँले भिडियोलाई हल्का फुल्का एडिट पनि गर्न सक्नुहुनेछ, तर मलाई यो आवश्यक छैन। मैले चाहिँ प्रिमियर प्रो युज गर्छु भिडियो एडिट गर्नको लागि, त्यही भएर मैले यो साइबरलिङ्क स्क्रिन रेकर्डर डिलक्स 4 भनेर डाउनलोड गरेको। तपाईँले यहाँ बिल्कुल फ्री पाउन सक्नुहुन्छ यो वेबसाइटमा। Thank you साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा। म यस्तै यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने नै छु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। It's me Pukar Maharjan from Technical Pukar YouTube channel. Thank you, bye, see you, Jay Nepal.